हेलो झोले सबैजनालाई, welcome back to my another new day new vlog. सबैजना सन्चै हुनुहुन्छ होला भन्ने आशाका साथमा म फेरि पनि न्यू डे न्यू भ्लग लिएर उपस्थित भइसकेको छु। सो सबैजनाले लाइक कमेन्ट सेयर गर्न नबिर्सिनु होला र हामी यति भन्दै भिडियोतर्फ लाग्दछौँ।
भिडियो बनाएको उल्टी काँडाले जताततै जोस्छ। माथिबाट खसेको हो।
सो यहाँ तपाईहरुले देख्न सक्नुहुन्छ हाम्रो पोखरीबाट माछा झिकिरहेको अवस्था। यो माछाको नाम रहेको छ टिलापिया। पहिलाको भिडियोमा नि तपाईहरुले देख्न सक्नुहुन्छ।
ठुल्ठुलो थियो, मैले बल्छीमा निकालेको।
ए बल्छी पनि पर्छ है।
यत्रो आधी केजी पहिले पोहोरै।
पोहोरै भनेपछि त एक वर्षमा त छ होला ठुल्ठुला।
के खोला तानेर
पानी मुनि गर्छ क्या।
खोला पो पऱ्यो कि परेन, हल्लाउँछ कि हल्लाउँदैन, यहाँ त परिहाल्छ नि फिक्स।
ठिकै छ, ठिकै छ। यसको साइजै त्यो यो गत वर्षको साइज हो।
हानौँ न फेरि आउँछ कि फेरि अड्किन्छ कि होइन, हानौँ आउँछ कि आउँछ कि राख्ने। यहीँ अड्केर आउँछ पुरै। लुटोटा हुन्न।
खोला त कहीँ यत्रै परेन, हल्लाइदिन्छ पुरै जाल झडक झडक गरेर।
एउटा माछा पनि नहोला फेरि यहाँ त। माछा धेरै छ।
जबरजस्ती नटान के त्यो भुइँको टिपेर हाल न।
हाल सित्ती।
काट्नु पर्ने हाल्छ माछामा।
काट्छ माछाले त।
कस्तो काँडा रहेछ नि।
त्यही भएर अघि नै भनेको के अरे मेरो बाबा।
परियो टिपी बाबा है चाहिँ कोइजेर भनेर।
ओए काट्छ।
पुच्छरमा बल्ल चल्दैन।
टाउकोमा साथ त के?
यस्तै झरप्प टिपी बाबा, यस्तै यस्तो झरप्प।
हो त्यसरी।
चल्यो।
हो त्यस्तै ल।
थाहा पाउला ती माछा पाल्ला भनेन।
त्यही हुने बेलामा आउँछ माछा।
यो पनि माछा
एक बासी हान्यो नि ढाल्नु कि हानेर।
छोप्न गुड्डे।
माछा निकाल्ने जसरी पनि जाल च्यापी च्यापी गर्न फेरि।
यो त बुन्न मिलिहाल्छ। बाहिर बाहिर माछा पायो भने कालोबारी आएको
गुड्डे खोला माछा पनि जान्न सर, डराउनु रहेछ त माछासँग।
काँडा यसको त्यसमा हुनु पर्ने।
बाघीको झन् कस्तो काँडा हुन्छ।
यहाँ बाघीको छ भने अरू।
त्यो उसमा हालिदिन्छु कट्टु खोलेर अब।
बाँस सास निकालेको।
हाल्दिनँ हाल्दिनँ।
टाउकोमा समात्नु न, टाउकोमा। टाउकोमा समात, हो त्यहाँ, हो त्यहाँ समाते उफ्रिन पुच्छर।
कत्रो आँखा नि होइन, ठुल्ठुलो।
फेरि सर पनि आउँदैन। यो त गयो, खस्यो।
जान्छ गाडमा, कहाँ जान्छ त्यो खसेर।
ए।
कस्तो सानो सानो ठुल्ठुलो आँखा त।
उत्रै हो क्या, साइज छैन खासै ठुलो सानो।
होइन त, के भ्याइएको छ कि ठुलो माछा त? एउटै माछा आउँछ, अर्को माछा त आउँदैन यहाँ त।
नासिए चाहिँ के सहन है।
सह नासियो र भनेको।
नहोला नहोला त्यति।
ए, गयो तल, तल गयो, उता गयो तल।
गुड्डे।
बाटोमा छ हेर्न, यता छ माछा।
माछा ल्याएर बजार के कोनातिर बाँधेको छ। परमेश्वर कता हो? परमेश्वर कता हो?
ए, भैलो खेल्न जाने हो।
किन्छ यिनीहरू त्यसलाई?
लखट्छ नचाल्छ।
माया हो, के गर्छ है मैले नाक तानी त्यो नाक। यो के भएर मर्छ त?
मोबाइल पत्रा कसरी डिस्प्ले उडाउनु
परमेश्वर हाल्ने खुट्टामा है माछा।
ओ साला ओ।
त्यो 4 किलोको निकाल्छ होला।
ठुलो ठुलो माछा छ यसमा।
हो, यहीँनिर हानौँ न।
त्यताको ल्यायो यिनीहरूले माछा।
अँ, ठिक छ।
गयो ल तल, वास आउट भयो।
गोजी थाप, गोजी थापेर लिएर त।
यता बस।
यस्तो देऊ मात्रै।
तेरीमा म मात्र मैला हुने, त पनि मैला हुने, के हो त?
यस्तो यस्तो डलेछ।
ठुलो जाकेटै।
देउ रहेछ र पो त्यस्तो।
डले हो अरे, अब डले हो बनाउँछ अरे। एउटो आएन के हो? खै त कहाँबाट नि आधा किलोको।
ऊ छ छ, चार पाँचवटा। चार पाँचवटा।
1.5 किलो।
ओए, छ के?
कति हान्नु जा।
हान न हान यार, खोलामा बिहानदेखि साँझसम्म हानिन्थ्यो पहिला पहिला।
नमर्दा नि होइन, त्यो परिरहेको परिरहेको छ।
छ भन न अहिले।
परिरहेको छ त यार।
छ बसिरहेको माछा।
खुसी हुनुपर्छ।
त्यो माछा साँच्चै भनेको कोना कोनामा छ।
सानो चाहिँ यता
अँ, फालिदेऊ उता।
ए, छोडिदेऊ त्यो सानो।
छोडिदेऊ।
अनि के भन्नुभयो त मामे?
मर्छ कि छिटो छिटो हालिदिनु।
यो त तल गएको नि।
ओए, गुड्डे कुचेस माछा।
त्यो चलेकै यो धेरै।
माछालाई।
कस्तो चल्छ हेर्नु त्यो। अहिले त्यही खाने होला। मलाई खान माछै म त साना घाँटी अर्कै रकम।
अमिलोतिर होइन उता उफ्रियो माछा त।
उता सिस्नो घरि घरि जानु न।
त्यहाँ हुन्छ धेरै जसो।
सबैलाई एक एक किलो पर्छ होला।
हालेर हान्नुपर्ने रहेछ कि।
ए, यहाँ के छ? उता हेर्नु त।
एउटा माछा हाने।
हो।
यहाँ यो पोखरी। यहाँ अलि तल।
सेलरोटी सेलरोटी खाएर खाने यार केटा यार।
माछाले खाने यो त।
माछा हान्न पनि यो निकाल्न कि बिगाल्छ यार, झ्याङस्याङको यार, यसले जाल च्यात्छ कि यार।
सफा भयो पोखरी।
ऊ त्यसो गर्छ, त्यो मऱ्यो त।
मरे। बिहोसमा होला।
मरेको।
मऱ्यो भएन।
हो, मऱ्यो।
हो।
कहाँ मर्छ?
कि मरे झैँ गरेको?
उतातिर एउटा गयो मान्छे।
अँ, त्यस्तो कुरा।
मऱ्यो र।
टाउको टाउको पानी हालिदियो।
मऱ्यो नि।
तलको निकाल्यो उता गर्थेँ।
के त एउटा गर्थ्यो छैन र।
परमिसले हो के अरे बाटोतिर।
निकालेको र, निकाल्यौ र।
यहाँ हता थियो के अरे?
ए।
हजुरले निकालेको।
कति झिक्ने हो र, भएन।
सर सर भयो पो गजडाक जुडुक गर्छ त नि, बच्चाहरूले कहाँ गर्छ?
सरले त जाल च्यातेर भएको छ।
सकियो माछा अब।
आएन। ऊ यहाँ त तल गयो बाबा।
सब यत्रो यत्रो।
तल छ एउटा, तल गयो। वा, नजान दिनु बाबा, बाहिर जाल बाहिर।
बाहिर फाल्दैन।
एउटा माछा उहाँ तल, उहाँतिर घाँसमा गयो।
ल्या यता, केही पनि छ।
काँडा उल्टो काँडा भएर।
आयो ठुलो।
1.5 किलोको।
एउटा ठुलो आएको भन्नु, एउटा ठुलो आएको भन्नु।
कहाँ?
1.5 किलोको।
यो।
होइन होइन, नाटक गर्छन् कि।
मरे रहेछ।
ओ, यति ठुलो।
ल साथीहरू, यता चाहिँ माछा बनाउने तयारी हुँदैछ।
मिठाई कि?
मिठाई स्विट बनाउँछु।
अरू के?
ठुलो।
मिठाई भन्दा अरू।
त्यता फोटो खिचिरहेको छु।
मिठाई भन्दा अरू।
ल, हाम्रो घरको बेलौटी, हाम्रो घरको पपैया अनि बेलाउती।
यही ब्लक त हो।
जस्तो हुँदो रहेछ होइन,
ल भयो, तिमीले कति खाने त्यति बनाऊ भयो अब त। ए, अल्छी पनि लाग्यो।
ओभरहेड भएछ नि होइन यो? यो बाहिर डढ्ने, भित्र नपाल्ने हुन्छ त्यस्तो हुन्छ यो।
नपुग्ला गाँठो।
ए नहाल।
होइन, बढी भयो।
घरघरै खेल्न कि भइलो त्यसो भए त।
थप्नु हो क्या?
अनि यो एक लट गरम के जानु?
अब उयो नगर के, त्यहाँ नहाल।
अँ, त्यो यहाँ नहाल भने छुट्टै राख भने मैले त्यो।
त्यसो नहाल, हो त्यही साइड लगाइदियो।
बनारसवाला। बाहिर लगेर खिच्नु न। त्यो हल्का त्यो हाल्नु।
दामी छ यो मेवाको।
माछा बनाउनु पनि झ्याउ।
ए ए, कुनो पहिलाको।
यही दुईटाले भ्याउनु लाग्यो।
म त एउटा मात्रै अघिल्लोको यही हो।
खाउ खाउ खाउ, केही हुँदैन।
वाउ, टिलापिया माछा ल इटिङ गर्नुपर्छ, यो दोस्रो हो मेरो।
त्यसै मम्मी त्यत्तिकै।
यो अलि
दाम बढाएपछि ट्याक्क आइहाल्छ, तब हुन्छ यहाँभन्दा धेरै सस्तो पर्छ।
त्यही भनेर।
दलहरूले एउटा फोनमा 1 लाख 1.5 लाख त्यस्तो पर्सेन्ट निकाल्दो रहेछ यार। म किन यो गर्छ सुन र अनि मलाई थाहा थिएन नि त।
फेरि किन ल्याएन?
अनि मैले यहाँ आएर प्रायः
यत्रो ओहोर गर्दा नि थाहा भएन। दुईटा।
एउटा ऊदेखि त्यस्तो पर्फेक्ट निकाल्दो रहेछ।
आउने कुरा त्यहाँ
थुप्रै दिन भयो त, 15-20 दिनै हुन लाग्यो होइन र?
15-20 दिन त भएन।
च्याङ झन् 10 दिन बसेर आएकै 5 दिन भयो।
त्यहाँ।
हिजो कहिले?
मिठो छ।
आएर पनि 5 दिन भयो हो र। त्यही माछालाई नै।
माछा भला।
अहिले माछा ल्याएपछि हो कि
माछालाई चाहिँ काटिदियो अरे।
फ्राई गरेको।
कलर आइहाल्यो यहाँ त अलिक राम्रोसँग नदेख्दो रहेछ क्या। क्लियर आउँछु टेबलमा लगेर टक्क खिचेको।
हेर त लेङ्गा ए जेसा।
मुला खाने भयो।
ल बस आऊ, तिमीले धेरै काम गर्यो।
कसले?
चेटुलाई लिएर आइदिन्छ यार, जाम जाम भनेर।
सुरु भइसक्यो फेरि।
स्टार्ट गरिसक्यो, अब त रोक्नै भएन। दिला दिदीले हेर्नुहुन्छ कि मजाले।
नानु खोर्सानी बोकेर आयो। कुकलाई त्यहीँ लैदिए हुन्छ, फेरि छोडिहाल्छ, त्यहीँबाट उठाएपछि फेरि पकाउनु। ल चाख के
पानी राख्ने हो र बाबु।
एउटा कोक झिक्दै हुन्छ के? ए धेरै हुनु रहेछ त्यो नखाने त, रक्सी चाहिँ नखाने हुनु रहेछ धेरैजना।
कति बेला हो केटा उयो? उयो के भैँसी र पानी। त्यो मेरो गराइदे।
के गराउने?
मिलाइदे।
केही मिलाउनु पऱ्यो नि, पैसा पठाए भइहाल्यो।
त्यही त हो, त्यो पैसा मिलाइदे त भनेको नि, अरू केही त किन चाहियो र?
सबै मिल्छ, त्यो ठुलो कुरा हो र।
त्यहाँ रसिद लैजा, त्यहाँ मिलाइदे त।
पठाउनु न कसैसँग।
होइन त बस के? होइन एउटा त चाख।
बाकस सर।
हाम्रो त यही हो के अरे पूजा, आज तोरण यही माछाको तोरण लगाए हुन्थ्यो।
यो अचार बनाउनु पर्छ, अचार ल्याउनु न।
मैले त्यो उस वाला मेवा वाला।
मेवा अर्को टमाटरको।
ए।
के कोदोको रक्सी हेर। हँ?
पानी बनाएको क्या?
तिन पानी निसी खोलामा त थिएँ, तिन पानी सायद 12 पानी जस्तो। 5 गिलास गाँजा पनि होया पनि भन्नु ला। तानेछ तानेछ। एउटा भाँडा ल्याइदियो के छ?
घरबाट जाँदा हामीले 9-10 गिलास खाइयो होला।
च्याङ्गु।
चिलवाला ड्रोन हो के? Eagle drone.
Special रहेछ।
यस्तो अलिअलि फालिन्छ।
नफाल भनेको सबै।
ओके।
कस्तो चरम चुन भयो।
मेरो दाँत बनाएको।
के अरे उहाँ खाएको रक्सी कोदोको भनेको होइन र?
राम्रो क्वालिटीको निकाल्ने।
के टक्सर आयो के हो?
त्यहाँको फेरि अलिक कडा थियो है, त्यस्तै थियो, यतिको थियो होइन, योभन्दा अलिक कम।
पानी हाल्ने हो क्या त्यहाँ निसिखोलामा?
कोदोको त बाहिरको
त्यही पानी हाल्दो रहेछ।
हामीले देखि देखि हाल्ने त्यहाँ घरै खाने भए पनि त्यस्तो कडा गराएर खान्नन् कि, त्यो ड्रममै हालिदिने कि एकैचोटि आधा।
केही न केही उनीहरूले डिफल्ट गरिहाल्यो नि।
ल साथीहरू, आजको भ्लग यहीँसम्म रहेको छ र सबैजनाले लाइक, कमेन्ट, सेयर गर्न नबिर्सिनु होला। बाई।